दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत गर्न नमस्कार डाक्टर साहब। अब विषयवस्तुको प्रारम्भ गरौँ। संसदमा विगतमा जस्तै नीति तथा कार्यक्रम पास चाहिँ एक किसिमले सत्तापक्षको दादागिरीका बीच पेलेरै अगाडि बढ्यो सत्तापक्ष, विपक्षीहरूको अवरोधका बीच विपक्षीहरूले बैठक नै बहिष्कार गरेर हिँडे, त्यो पनि अबेर राति अबेरसम्म तपाईँले हेरिराख्नु भएको थियो होला। काङ्ग्रेसले यद्यपि त्यहाँ रचनात्मक विरोध गर्यो, किनकि ऊ त्यहाँ सशक्त प्रतिपक्ष हो अथवा बलियो प्रतिपक्ष पनि हो, प्रमुख प्रतिपक्ष भएकाले पनि उसले रचनात्मक विरोध गरे। अरू राजनीतिक दलहरूले भने, अरू विपक्षी दलहरू भने बैठक नै छोडेर हिँडे। यसलाई कसरी लिन सकिन्छ? विगतका भन्दा के चाहिँ फरक भयो भन्नुहोस् त?
फरक त यसपालि त अपोजिसनै छैन नि त। पहिले पनि त अपोजिसन केही न केही हुन्थ्यो, तर त्यो अपोजिसन मिलिजुली सरकारको नाताले अपोजिसन स्ट्रङ ठुलो देखिए पनि, जम्मा ठुलो देखिए पनि स्ट्रङ हुँदैन थियो, किनभने कुन बेला म पनि सत्तामा जाउँ भन्ने हुन्थ्यो कि। यसपालि त्यो चाहिँ छैन, सत्तामा जाने चाहिँ कुनै चान्सै छैन अपोजिसनलाई। तर अपोजिसन नै कमजोर छ यसपालि। तर कङ्ग्रेसले आफ्नो किसिमले खेलेको छ, ऊ पुरानो दल पनि हो, उसले पार्लियामेन्ट अभ्यास गरेको छ। हर्क साम्पाङले फर इक्जाम्पल अभ्यास गरेकै छैन, फर्स्ट टाइम गइरहेका छन्। सो नेचुरल शैली अलिक फरक चाहिँ हुन्छ हेर्नुहोस्। त्यसैले उनी एक ग्रुपले वर्कआउट गर्छ भने अर्कोले त्यहाँ बसेर बहस गर्छ, that's okay. भने आफ्नो आफ्नो तरिकाबाट गरेका छन् र अब आफ्नो अनुभव अनुसार गरेका छन्, त्यो ठिकै हो, त्यो ठिकै हो। तर डेफिनेटली अब 121 सिट छ, उसले जे यताबाट जे गरे पनि सङ्ख्याबाट त पास त भइहाल्छ। अब अध्यादेशहरू पनि हेर्नु होला, सबै फटाफट पास हुन्छ, नभई छाड्दैन।
राष्ट्रिय सभामा पनि पास भयो, विपक्षीले अवरोध गरेनन् त्यहाँ।
त्यो अचम्म छ, त्यो चाहिँ नि अचम्म। यो चाहिँ नि दुई जिब्रे कुरा भयो यहाँ, कङ्ग्रेस र
प्रतिनिधि सभामा चाहिँ विरोध गर्ने, राष्ट्रिय सभामा चाहिँ सघाउने।
यस यो चाहिँ नि इम्पोर्टेन्ट छ। यो त भन्नुभयो नि तलको त्यो संसदमा चाहिँ गरे यिनीहरूले, तर त्यही दलहरू त माथि थिए, माथि अप्पर हाउसमा। सो अप्पर हाउसमा चाहिँ नि किन त्यहाँ पटक्कै त्यो विरोध किन आएन त भन्दाखेरि यिनीहरूले यिनको रोलमा पनि शङ्का पऱ्यो। अब त्यहाँ माथि त्यो उसमा राष्ट्रिय स्वतन्त्र पार्टीको माथि रोलै छैन, हर्क साम्पाङको माथि रोल छैन, तर जसको छ कङ्ग्रेसको र कम्युनिस्ट पार्टीको, उनले के पनि बोल्दैन माथि, तर चाहिँ देखाएको छ। देखाउटी चाल त होइन सबै, एक खालि देखाउटी कुरा त होइन सबै यिनीहरूले गरेको। अहिले खालि एउटा हामी अपोजिसन हुँ देखाउनु मात्रै खोजेको कि, तर न त पनि सर्लक्कै माथि कसरी पास हुन्छ, माथि पनि त बहस हुनु पऱ्यो नि, बहस त हुनै पर्थ्यो कमसेकम। त्यहाँ माथि राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि थिएन, त्यहाँ बहस गर्नु झन् सहिलो थियो, बहस त गर्नु पर्थ्यो, नगरिकन सर्लक्कै पास गर्नु मतलब चाहिँ मिलोमितो भयो यहाँ। डेफिनेटली सरकारसँग यिनीहरूको मिलोमितो हो, तल हामी अपोज गर्छौँ, हामी हारिहाल्छौँ, माथि तपाईँहरूले चाहिँ नि हामी तपाईँलाई सहयोग गर्छौँ भनेर यो किसिमको वातावरण बनाए जस्तो लाग्छ मलाई। यो चाहिँ यो अपोजिसनको यसपालि रोल चाहिँ शङ्कास्पद नै भयो, शङ्कास्पद छ हर्क साम्पाङ बाहेक।
जस्तो त्यहाँ नियमावलीलाई विशेष आधार मानेर सत्तापक्षले बल प्रयोग गरेका देखिन्छ, किनकि नियमावलीमै व्यवस्था रहेछ कि प्रधानमन्त्रीले आफू अनुकूलको अर्को मन्त्रीलाई जिम्मेवारी सुम्पिन सक्ने, होइन, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब चाहिँ यदि आफू व्यस्त भयो भने, जान सकिएन भने अर्को व्यक्तिले गर्न पाउने नियमावली नै रहेछ।
हो
त्यसकारण सत्तापक्ष बलियो देखियो, प्रतिपक्षको विरोध औचित्यहीन जस्तो देखियो एक किसिमले।
हो, कुरा के भने गर्न पाउँछ, तपाईँले सानो छुस्स त्यहाँ छोड्नुभयो नि, कार्य व्यस्तताको कारणले भनेको छ नि, तपाईँले त्यो भन्नुभयो नि, त्यो प्रधानमन्त्रीको के त्यस्तो कार्य व्यवस्था भयो?
तर उहाँ लाइभ हेरेर बसिराख्नु भएको थियो अरे क्या सिंहदरबारमा।
मैले त्यही सुनि सिंहदरबार लाइभ हेरेर बस्नुभएको थियो अरे भनेदेखि यो त बिल्कुल गैर जिम्मेवारीपूर्ण कुरा हो, यो कम्प्लिटली गैर जिम्मेवारीपूर्ण कुरा हो, या घमण्ड र दम्भ हो, या डर र लुतेपन हो। अब दुईवटा छान्नुहोस्, लुतेपन या डर।
लुतेपन।
डर लुतेपन, जवाब दिन नसक्ने, मञ्चबाट बोल्ने माने त्यो पार्लियामेन्ट मञ्चमा बोल्नै नसक्ने, हिम्मत नगर्ने एकाएक त्यो छ कि अर्को चाहिँ घमण्ड र चाहिँ नि दम्बले चाहिँ नि मै हुँ, मलाई कसले छुन सक्छ, मेरै हो राज्य अहिले भने जङ्गबहादुरको शैलीमा चाहिँ उसले गर्यो कि चाहिँ नि कम्प्लिटली ओ म त लाचार छु, केही गर्न सक्दिनँ, कसरी बोल्ने, मै त्यहाँ के जवाब दिने, म सक्दैछ भने अब लुतेपन।
दम्ब एउटा घमण्ड हुन सक्छ, अर्को डर हुन सक्छ, दुईटा कुरा।
यो चाहिँ नि यो भगुवापन र लुतेपन र डर, अब यो दुइटामा तपाईँ छान्नुहोस् अब कुन त्यो बालेन शाहले क्लियर गरिदिनु हामीलाई। बालेन शाहले त क्लियर धेरै कुरा गर्नुपर्ने हो। उनी किन उठेर हिँडे राष्ट्रपतिको उपस्थितिमा पार्लियामेन्टमा, किन यिनीहरू आएन, अहिले आएन जवाब दिनमा भने त स्पष्ट कार्य व्यस्तताको कारण भन्ने हो भने त कारण देखाउनु पर्यो, कि रोग देखाउनु पर्यो, कि चाहिँ नि आफ्नो चाहिँ आफ्नो अरू के फिजिकल प्रब्लम छ देखाऊ।
हो,
अब त्यसो होइन भने त सिंहदरबारमा गएर बसेर आरामसँग भिडियोमा हेर्ने हो भने त त्यो चाहिँ त्योभन्दा अनर्थ कुरा केही हुन सक्दैन। जनताले त्यस्तो प्रधानमन्त्री खोजेको होइन। दिए एउटा ऱ्यापरलाई, खुब जनमत दिए ऱ्यापरलाई, प्रधानमन्त्रीलाई होइन ऱ्यापरलाई दिए, त्यो ऱ्यापर प्रधानमन्त्री बनिदियो। प्रधानमन्त्री बन्न मेरो विचारमा अनुभव पटक्कै थिएन, उनीलाई त्यो अनुभवै छैन र उनले त्यो धान्न सक्ने क्षमता पनि छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीको पदको चाहिँ त्यो भार, त्यो गरिमा धान्न सक्ने चाहिँ नि त्यसको चाहिँ नि मान मर्यादा डेमोक्रेसीको साथमा प्रधानमन्त्रीको पनि त्यो धान्न सक्ने क्षमता बालेन शाहमा भएको जस्तो मलाई लागेन। नत्र किन भागी भागी हिँड्नु, पहिले संसद बोलाउनु, फेरि संसद नबोलाऊ स्थगन गर भन्ने, फेरि बोलाउने,
राजनीतिक सल्लाहकार फेरि स्ट्याटस लेख्छन् बिरामी हुनुहुन्थ्यो भनेर, फेरि 2-4 मिनटमै 5 मिनट नहुँदै डिलिट गर्छन्। यस्तो गैर जिम्मेवारी हेर्नु त।
त्यस्तै यो सबै धोकामाथि धोका दिइराखेका छन् बालेन शाहले। यो धोका हो, पार्लियामेन्टलाई धोका, पार्लियामेन्ट धोका भने मतलब सारा समस्त नेपालीले धोका, किनभने समस्त नेपालीको प्रतिनिधित्व त्यहाँ छ। सो पार्लियामेन्ट मन्दिर हो, पार्लियामेन्ट डेमोक्रेसी हो, द पार्लियामेन्टको सुप्रेमेसी भनिन्छ अङ्ग्रेजीमा, सुप्रेमेसी अफ पार्लियामेन्ट भनेदेखि त्यहाँ गएर यस्तो किसिमको हेपाई, यस्तो किसिमको दम्ब देखाउनु चाहिँ नि उचित एकदमै छैन। बालेन शाहले धेरै गल्ती गरिरहेका छन्, धेरै गल्ती, गल्ती मान्छे छाने, गल्ती मान्छे प्रधानमन्त्री छानेपछि गल्ती नै हुन्छ। हामीले पहिले भनेको थियौँ, रवि लामिछानेले किन चाहिँ नि प्रधानमन्त्रीको पद सोझै अफर गरिदिएको, एउटा त उनको आफ्नो निजी स्वार्थ त्यो मलाई थाहा छ, त अर्को चाहिँ नि उनलाई चाहिँ त्यहाँ सकेसम्म भोट बढाउनु थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर यो बुझेनन् कि दुईटै आइदियो। अब दुईटै आइदिएपछि त बालेन शाहको बोलाबाला भइहाल्यो, उसले नै गरेर ल्याएको भन्ने भइदियो। अहिले बालनले रविलाई कम्प्लिट कप्पा खाइसक्यो, सोझै कुरा छ, खाइसक्यो कम्प्लिट।
खाइसक्यो। जसरी डाक्टर साहब, जसरी प्रधानमन्त्रीले अटेरी गर्नुभयो, विपक्षीहरूले यहाँ नियमावलीको कुरा होइन, कुरा नैतिकताको हो, जिम्मेवारीको हो, होइन, प्रधानमन्त्रीको मर्यादाको हो, संसदीय मर्यादाको हो नि त।
हो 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 त नि,
किनकि विगतका प्रधानमन्त्रीहरू पनि यही रासोपा हो। हिजो केपी ओलीले जवाब नदिँदा संसदमा अवरोध गर्ने, महिनौसम्म संसद अवरोध गर्ने, होइन, आज त्यही रासोपा पेलेर अगाडि बढिराखेको छ।
हो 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 हो,
यस्तै सत्तापक्षको दादागिरी, ओलीले हिजो यही गरे, देवराज घिमिरेले यही गरे, सभामुखको भूमिकामा पनि शङ्कास्पद देखिएको छ, रुलिङ गर्न सक्नु भएन उहाँले, होइन।
यिनले यही गरेका छन्। हो हो हो, एकदम एकदम
अहिलेको सभामुख हुनुहुन्छ डिपी अर्याल, कम्तीमा नयाँले त नयाँ गर्नु पर्यो नि त।
हो, करेक्ट। उनले के भने परम्परा तोड्दै हामी हिँडेका छौँ भने, त्यो परम्परा तोड्ने भने के भने जनतालाई दुःख दिने खालको जे जे रवैया गर्थे पुरानो दलहरूले त्यो पो तोड भनेको त। संसदको मर्यादा तोड भने होइन, राष्ट्रपतिको गरिमामाथि आँच आउने कुरा तोड भनेको होइन। डिपी अर्यालले यहाँ नम्बर 1 प्रधानमन्त्रीले भन्नुभयो तपाईँ उठ्नु पाउनुहुन्न, राष्ट्रपति हुन्जेलसम्म यो पार्लियामेन्टको गरिमा छ है भन्न सक्नु पर्थ्यो, त्यो बोलेनन्। जवाब दिन पनि प्रधानमन्त्री आउनुपर्छ भन्नुपर्छ कि दलहरू सबैले मागेका छन्, त्यो त त्यसको उसले अध्यक्षले सभामुखले भन्नै पर्छ कि सारा अपोजिसन मागिसके तपाईँ आउनै पर्छ, जहाँबाट पनि आउनुहोस्, म 5 मिनट या 10 मिनटमा स्थगन गर्छु, यहाँ म पार्लियामेन्ट स्थगन गर्छु भने पनि त आखिर त्यो त आजकल सिंहदरबारभित्रै छ, पार्लियामेन्ट त सिंहदरबारभित्रै छ, अफिस त्यो बगलमै छ प्रधानमन्त्रीको, आउनु सक्थे, त्यो पनि भन्न। सो डिपी अर्यालकोमा के देखियो कि उनी डराए कि उनी चाहिँ नि कम्प्लिटली चाहिँ नि आफ्नै दलको भनेर त उसले बुझ्नु, अब उनी दलीय होइनन्, अब उनी बिल्कुलै निर्दलीय, आफूले त्यो हुनुपर्छ, त्यो भन्नु त्यही हो,
हो, अब उनी नेपाली जनताको सभामुख हुन्, सार्वभौम संसदको सभामुख हुन्।
हामीले सोचे त्यही हो,
उहाँ त रासोपाको बन्नुभयो। विगतमा देवराज घिमिरेहरू, अग्नि सापकोटाहरू जसरी भूमिका निर्वाह गर्थे।
हामीले त्यही भन्थ्यौँ, हामीले भन्यौँ देवराज ओलीको पकेटमा छ भन्थ्यो।
हो,
अहिले डिपी अर्याल त कति एक महिना पनि बिताएको छैन अहिले, ऊ त बालेन शाहको त पकेटमा गएछन्, जस्तो रवि लामिछानेलाई पनि ओजेलमा पारिसक्यो बालेनले, यिनीलाई पनि खतम पारेछन्। म के गरेँ यो? त्यसैले ओभरअल गति नेपालले गति लेला भनिरहेको थियौँ नि, त्यो लेला जस्तो लागेन। हेर्नुहोस् उनीहरूले अब गर्दाखेरि फेरि पावर छ भन्दैमा जे पनि गर्न थाल्यो। एउटा सुकुमासलाई व्यवस्था नगरिकन फ्याँकिदिए, अब गरिन्छ, अब भाडा पनि तिरिन्छ भनिएको छ नि,
15 दिनभित्र भनेको थियो, अहिलेसम्म केही छैन।
के दिन्न नि, त्यो भन्ने कुरा मात्रै हो। तर जातिको देखि पावर छ भन्दैमा अस्ति त्यो एउटा ब्याङ्करलाई यसरी समात्यो, कुनै सोधपुछ नगरिकन पहिले गएर उनलाई चिठी दिनुपर्छ, आउनु सोधपुछ गर्छ भन्नुपर्छ, उसले अटेरी गर्यो मान्यो भने उनलाई लिएर आउनुपर्छ, सोधपुछ अनि मात्रै चित्त बुझ्नेमा अरेस्ट गर्ने हो। त्यहाँ गयो अब सुप्रिम कोर्ट छोडिदिइहाल्यो, सुप्रिम कोर्टले छोडिदियो भनेको अँ के कारण तिमीले गर्यो भने तिमीले दियो कारण चित्त बुझेन भनेदेखि उनले छोडिदियो। भनेदेखि सरकार त एक बिच दनक त पाइरहेको छ, किन चेत्दैन? भर्खर बाबा एक महिना 2-1.5 महिना मात्रै भएको छ संसदको काम कारबाहीमा, किन यिनीहरू चेत्दैनन् कि चाहिँ हामीले गलत गरिरहेको छ? पावरको दम्बमा, पावर हेर्नुहोस्, पावर प्रयोग गर्न पाइन्छ तर सही ठाउँमा प्रयोग गर्ने हो। पावर छ भन्दैमा, तपाईँको एटम बम छ भन्दैमा एटम बम हान्दै हिँड्ने। अब अहिले इजरायलको चाहिँ नि उसको युद्ध छ इरानको, इजरायल चाहिँ एटम बम छ, हाइड्रोजन बम पनि होला, इरानसँग अहिले भइहालेको छैन। त इजरायलले अहिले एटम बम हान्न सक्थ्यो, अमेरिका हान्न सक्थ्यो नि त, किन हान्दैन त? पावर छ भन्दैमा हान्न हुँदैन, हानि संसारभरि हानि हुन्छ भने जस्तो गरेर नेपाललाई हानि हुन्छ के। अहिले पावर खेलाउन थाले, अनफर्चुनेटली त्यो करेक्ट हिसाबले त्यो पावर चलेन भने पावरको दुरुपयोग हुन थाल्यो। पावरको यत्रो ठुलो पावर जुन पाए दुरुपयोग हुन थाल्यो, त्यो प्रश्न देखिन्छ। त्यसैले एकदम दम्ब, पावरको दुरुपयोग।
दुई तिहाईको दम्ब ओलीको जस्तै प्रवृत्ति दोहोऱ्याउन थाले क्या। ओली सरकारमा जिते यस्तै हुन्थ्यो दम्ब,
एक्ज्याक्टली। अझ ओलीले त यसरी पार्लियामेन्ट हेपे पनि थिएन, यसरी चाहिँ हेपेको थिएन।
कुनै प्रधानमन्त्रीले हेपेका छैनन् यसरी।
उनी थिए त्यहाँ बस्थे, देउवा पनि बस्थ्यो, प्रचण्ड पनि बस्थे, ओली पनि बस्थे, तर यो प्रधान त बस्दा पनि नभए कतिसम्म हेपाइ हो यो, कि भगुवापन हो, तर्सेको छ, हिम्मत छैन, माने हिक्मत हारा रहेछ भन्नु पर्यो कि चाहिँ भन्नु पर्यो होइन तिम्रो त यो भने दम्ब छ भन्नु पर्यो। भने अब नेपाली जनताले के भन्ने, कि बालन शाहले स्पष्ट बोल्नु पर्यो, यो कारणले म त्यहाँ उपस्थित हुन सक्दिनँ भन्नु पर्यो, कि भन्नु पर्यो मलाई पिसाब बार बार गइरहनु पर्छ, म आउनु भएन, हुन्छ नि कोही कोही बिरामी हुन्छ, पिसाबको रोग लागेको हुन्छ, बार बार गइरहनु पर्छ कि होइन आउनु पर्यो।
तर पिसाब गर्न गए पनि त फेरि आउनु पर्यो नि त।
त बार बार उठ्ने अलिक सङ्कोच हुन्छ नि, 10 मिनट बिता चाहिँ म पिसाब गर्न जाउँ, 15 मिनट बिता पिसाब गर्न जाउँ, यसै
तर यत्रो हुन्छ नि विरोध हुँदा, जनस्तरबाटै यत्रो आलोचना हुँदा कम्तीमा जवाब त दिनुपर्छ नि। वा संसद जानु भएन ठिक छ, फेसबुकै मार्फत भए पनि त दिनु पर्थ्यो नि त।
केही त जवाब दिनु पर्यो। अब समस्या के छ भने स्ट्याटसबाट जवाब देलान् त स्ट्याटस कसले लेख्यो थाहा भयो नि त। स्ट्याटस भनेपछि कसले लेख्यो, उनको त्यहाँनिर टिम बनायो होला, साइबर सेना उनीहरूको पहिले थियो, टिम बनायो होला, उनको लागि खर राम्रो, उनले आफैले लेखेको त सिंहदरबार जलाउँछु भनेर लेख्छन्, आफैले लेखेर त बाह्र बजे त्यस्तो स्ट्याटस नराम्रो स्ट्याटस लेखेर तत्काल झिक्छन्। तर जब उनले सही स्ट्याटस लेख्छन्, कसले लेख्यो, उनले लेखेको त अरूले लेखेको त। अब त स्ट्याटसमा हामी मान्दैनौँ, नेपाली जनता मान्दैन।
धेरैले भन्न थाले फेसबुकै प्रधानमन्त्री भए बालेन शाह,
फेसबुक र सामाजिक सञ्जालको प्रधानमन्त्री, सामाजिक सञ्जालिक प्रधानमन्त्री भए, फेस गर्न सक्ने प्रधानमन्त्री फेसबुकका भए, फेस गर्न सक्ने चाहिँ भएन, स्ट्याटसबाट चल्ने त्यो त हुँदैन नि, त्यो त्यसै त प्रधानमन्त्री चल्दैन।
स्ट्याटसको भरमा चल्ने होस्।
त्यसमा भोलि एआईबाट चलाए भइहाल्छ नि, कुनै कम्प्युटरलाई राखेर चाहिँ चलाए भइहाल्छ नि, त्यो हुँदैन। त्यो हिसाबले संसद चाहिएन, संसद चाहिएन। अब त्यही देखियो, अध्यादेश 8वटा पास गराउँछन्, संसद चाहिएन। कुरो बुझ्नुभयो? अहिले जे गरिरहेका छन् प्रधानमन्त्री जवाफ दिन पनि संसद चाहिएन भनेदेखि संसद यिनीहरू त चाहिएन त। तब त मैले भने ठिक हो, हामीले चाहिँ म त संसद व्यवस्था काम लागेन हामीलाई, हामी त कार्यकर्ता जाउँ भनेर मैले बार बार भनेको थिएँ, जेनजीले पनि त्यही भनेको थियो। त यिनीहरू आए पदमा आएपछि पावर पाइहाले, अब किन बोल्छन्, अब बोल्दैनन्। तर यिनले जुन देखाए संसद चाहिने भने जुन देखाए, मैले त्यही भने संसद व्यवस्था काम लागेन, हामी कार्यकर्ता जाउँ, मैले त बार बार भनेकै थिएँ। एक प्रकारले भन्नु भने त मेरै पुष्टि भइरहेछ यहाँ त।
तर उहाँले त के गरिराख्नु भएको छ भने म कार्यकारी हुँ जस्तो गरिराख्नु भएको छ क्या।
हो
संसदीय व्यवस्था मार्फत आएको प्रधानमन्त्री भन्दा पनि एउटा झापामा चुनाव जितेर देशभरका मतदाताले मलाई मत दिया हुन् जस्तो गरिराख्नु भएको छ।
हो, उनले त्यही गरेको छ। उनले के सोचेछ भनेदेखि
व्यक्ति अनुकूल चलाउन खोज्या देखिन्छ।
हो अहिले के देख्छ भने मैले नै गरेर 2/3 झन्डै पद मत पाएको हो, मैले नै गरेर। उनले यो बिर्से कि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ पार्टी रवि लामिछानेले र यिनका समूहले कमु बनाइकन पहिले इलेक्सन लडिकन जितिकन संसदमा 21 सिट ल्याइकन त्यो आधारमा जनताले मन पराएर उनलाई फेरि दोस्रो पल्ट गयो। तब बालन शाह चाहिँ के पर्यो भने मैले गरेर सबै यत्रो जित भएको बिर्से कि चाहिँ नि एकल सरकार बनाउन सम्भव जित त राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै ल्याउन सक्ने रहेछ। अहिले हेर्दाखेरि त चुनाव नतिजा बालन शाहको बाट के हो भने त्यो जुन दुई तिहाईको पुग्यो नि, त्यो एकल सरकार बनाउनुबाट जुन एक्स्ट्रा जुन भोट आयो नि त्यो हामीले बालन शाह हुनुपर्छ, त्यो हामीले त्यो अनुमान त्यो गरेका छौँ, हाम्रो विश्लेषण त्यो छ। तर बालन शाहको विश्लेषण मलाई लाग्छ के छ भने सबै मैले गराएको, मेरै सबै मेरै चाहिँ नि उसमा प्रचारबाट, मेरै चाहिँ नि मान्छेले मलाई मन पराएर, मेरै चाहिँ नि प्रतिष्ठाबाट राष्ट्रिय स्वतन्त्र यो भएको। त्यो उसले अब राष्ट्रिय स्वतन्त्र पार्टी वास्ता गरेको छैन, उसले अहिले आफै चलेको छ।
तर डाक्टर साहब त्यहाँ संसदमा हेर्दा रवि लामिछाने खुसी देखिनु भएन, उहाँको मुहारमा निकै निराशा देखिन्थ्यो।
या
त्यहाँ जुन किसिमले प्रतिपक्षको विरोधका बीच अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रश्न के अरे नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो, त्यहाँ रवि लामिछानेको मुहारमा एक किसिमको सन्नाटा देखिन्थ्यो, होइन?
हो, त्यो त मैले त भनिसकेँ, ग्रहणै लगाइसक्यो उनलाई त।
उहाँलाई निकै कठिनाइ महसुस भइरहेको छ,
कठिनाइ त उनले आफै क्रिएट गर्यो।
पश्चाताप फिल भए जस्तो,
यस, उनलाई त्यो जति भएको छ त्यो मनको भावना, दुःख जुन भएको छ उनलाई, त्यो उनले आफै क्रिएट गरे हो। एक एक स्टेपहरू गल्ती। नम्बर 1, बालेन शाहले सोझै प्रधानमन्त्रीको पद अफर गरे, गर्नुहुन्थ्यो? अनुभवहीन व्यक्ति, पार्टीमा कुनै then नभएको व्यक्ति ल्याउनुहुन्थ्यो?
बिना सङ्घर्ष।
बिना सङ्घर्षको र जनताको लागि ऱ्यापिङ बाहेक त के पनि नगरे। आज भन्नु, मैले 56 वर्ष, मैले एक्जाम्पल दिएँ, मैले 56 वर्ष यो मुलुकमा बसेर बिरामीको सेवा गरेको छु, एक्जाम्पल दिएँ। बालेन शाहले के गर्यो? ऱ्यापिङ मात्रै गरे हो नि। भनेदेखि मेरो एक्जाम्पल एउटा म दिएको, म प्रधानमन्त्री भन्न खोजेँ होइन, तर कुरा चाहिँ त्यो मान्छेको नेपालमा के then छ त भन्दाखेरि त केही पनि then छैन उसको। ओके, नम्बर 1 उसले त्यो दियो। नम्बर 2, रविले प्रशिक्षण दिने काम हो, उसले गर्यो, तर दिँदाखेरि जो न्यून अवस्था थियो त्यसलाई किन उनले सम्बोधन गरेन? किन रवि बालेन शाहलाई तपाईँ पनि आउनुहोस्, तपाईँ अनुभवहीन हुनुहुन्छ, हामीलाई केही न केही थाहा छ पार्लियामेन्ट डेमोक्रेसी, हामी त्यहाँ थियौँ पहिले पनि, आउनुहोस् त भनेर किन भन्न सकेन? नम्बर 2, अहिले बालेनले उठेर राष्ट्रपतिको पद गरिमालाई धक्का दिएर जाँदाखेरि पार्लियामेन्टमा उनले किन चाहिँ नि रविलाई बोलाएर चाहिँ नि, बालेनलाई बोलाएर प्राइभेटमै होस्, किन चाहिँ उनले भन्न सकिन्छ तपाईँले गल्ती गर्नु, यसो नगर्नुहोस्, हाम्रो आँच आउँछ हाम्रो पार्टीमाथि। नम्बर 4, अहिले जब बालेनले जवाफै दिँदैनन् पार्लियामेन्टमा, त्यो पार्लियामेन्टको मान र मर्यादाको यो उ गरेको उनले चाहिँ व्यवस्था गरेका हुन्। तब हो कानुनले उनलाई दिन्छ, I agree, तर दिन्छ भने भर्खर सुरु भएको पार्लियामेन्ट छ, भर्खर आएको परम्परा तोड्ने भनेर आएको एउटा नयाँ शैलीबाट हिँड्ने भनेको छ, तर नयाँ शैलीबाट हो भने जवाफ पनि देऊ न नयाँ शैलीबाट। त्यो अब रविको त सबै गलत छ र रविले अहिले हेर्दाखेरि पार्टी कन्ट्रोल गर्न सकेनन्, किनभने जो 121 सिट छ नि, मलाई चाहिँ अधिकांशलाई रविले चिनेको छैनन्। त्यो सुनामीको त्यो घन्टीको सुनामीमा बगेका आएका छन्। रविले पनि मेरो विचारमा नामसाम याद पनि थाहा पनि छैन धेरैजनाको त्यहाँ। त्यसैले उनले अहिले पार्टी उनको पकडमाबाट गएको जस्तो बुझ्छु म। बालेन शाहले पार्टीलाई चाहिँ नि मोरलेस क्याप्चर गरिसक्यो जस्तो मलाई लाग्छ। त्यसैले रवि एकदमै अहिले मलिन अवस्थामा छन्। तपाईँ जुन देख्नुभयो संसदमा, मैले पनि देखेँ, बरु प्रचण्डको अनुहार अहिले राम्रो भएको छ।
हो,
प्रचण्डले जुन अस्ति एकदम एक प्रकार आत्म आलोचनै गरिकन जो कुरा गरे,
उहाँले सुझाव दिनुभयो मेरो जस्तो हालत नहोस्, 64मा मेरो पनि तपाईँहरूको जस्तै उभार थियो, मैले गल्ती गरेँ भन्नुभयो उहाँले।
एकदम एक्ज्याक्टली मैले त्यही यति खुसी लाग्यो मलाई, कति खुसी लाग्यो मलाई भने प्रचण्ड यसपालि पहिलोचोटि जेन्युइन प्रचण्ड बोली निस्क्यो। जेन्युइन, कुनै पहिलेको ओठे बोली हुन्थ्यो नि, एक मिनट अगाडि यो, एक मिनट अगाडि त्यो बोल्थ्यो नि, त्यो होइन। दुःख प्रकट, आफूले अनुभव गरेको दुःख अनुभव गरेको चाहिँ नि जे थियो उनले प्रकट गरे कस्तो हुन्छ, एकदम एकदम सुझाव दिए, यस्तो
शक्तिको घमण्ड गर्दा कस्तो हुन्छ भनेर आफ्नै अनुभवबाट उनले प्रेरणा दिए र सुझाव पनि दिए। सिक्नका लागि धेरै पाठ पनि हो त्यो।
एकदम ठुलो पाठ हो। त त्यो पनि उनले लिन सकेन। त्यो पनि म त्यहाँ देखा त्यो हेर्दाखेरि त्यो पनि लिएको म देख्दिनँ। त्यसैले अहिले त त्यहाँको अनि सांसदहरू हेर्दाखेरि पनि पोलिटिक्स खास केही बुझेका जस्तो बुझ्दैन, जस्तो प्रधानमन्त्री उस्तै सांसद जस्तो लाग्यो मलाई, एकदम म्याक्सिमम् सांसद हो। कोही कोही पुरानो पार्लियामेन्ट बुझेका छन्, पार्लियामेन्ट सिस्टम बुझेका छन्, अमरेश कुमारले बुझेको छ फर इक्जाम्पल, अब केहीले बुझेका छन्, तर ओभरअल त 181मा त मलाई लाग्छ 75% के बुझेकै छैन, न पोलिटिक्स बुझेका छन्, न संसदीय व्यवस्था बुझेका छन्, न डेमोक्रेसी नै बुझेका छन्।
हो।
त्यसैले यिनलाई अहिले कन्ट्रोल गर्न गाह्रो छ। यिनी सबैलाई अब पद चाहिन्छ। हेर्नुहोस्, केही समयपछि सबैलाई पद चाहिन्छ। अब सबैलाई पद दिने समस्या छँदै छैन, अनि गुटबन्दी हुन्छ हुन्छ। अहिले नै रविले भनिसक्यो गुटबन्दी हामी गर्नु हुँदैन, हामी एक छ भन्छ।
समस्या नभए त कसरी भन्थ्यो उनी?
किन भन्थे? नदेखेपछि किन भन्थे? देखिया छ,
बालेनले एक किसिमले रासोपा कब्जा गरिसके क्या, रवि त अस्तित्वविहीन भएको छ नि।
कति गर्छ? मैले त्यही भने,
त्यो भएर महाधिवेशन तोकी असारमै अब महाधिवेशनको सङ्घारमा उभियो के अरे,
त्यसमा बालेन शाहले पकड गरिसकेका छ। हेर्नु होला कति यहाँनिर फ्याँकिन्छन्,
तर रासोपा समूहले कविन्द्र बुर्लाकोटीले भने फेरि महाधिवेशनबाट रवि नै सभापति हुनुहुन्छ।
हेरौँ, त्यो पनि हामीले हेर्नुपर्छ। बालेन शाहले
कतिपयले महाधिवेशनबाट रवि लामिछाने फेरि शक्तिमा उदाउँदैछन् या बालेनको त्यसपछि एक किसिमले सत्ताबाट बहिर्गमन सुरु हुन सक्छ भन्।
हेरौँ, बालन यसो नै यसो हुन्छ। हेर्नुहोस्, अब साँच्चीकै राष्ट्र स्वतन्त्र पार्टी चुनिएर आएका छन् 188 भने उनको मेन ग्रुप, यिनीहरू लोयल छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै प्रिन्सिपल छ भने, सिद्धान्त छ भने त्यसलाई लोयल्टी छ। मैले त देखाएको छैन उनको सिद्धान्त फिलोसफीमा केही पनि देखाएको छैन। त्यो रहेछ भनेदेखि त्यसमा लोयल्टी छ भने त नेचुरली रवि लामिछाने उनीहरूले जिताउँछन्। तर पैसामा लोभ, पदमा लोभ छ भने त बालेन शाहले क्याप्चर गरिसक्यो। त्यो हो भने त महाधिवेशनमा पुग्दाखेरि त यिनको ठुलै ग्रुप भइसकेको हुन्छ, तिनले बालेन शाहले भोलि चाहिँ नि अध्यक्ष पदमा नियुक्त गर्न सक्छन्। त्यो भयो भने बालेन शाह उही पुरानो रवैया, आफू प्रधानमन्त्री पनि आफै, अध्यक्ष पनि आफै। जो पहिले भएको थियो, जो दिल्ली गर्दाखेरि सबै पार्टीहरू डुबे, यहाँ पनि बालेन शाहले त्यो गराउन सक्छ। किनभने अहिले म देख्छु उनको पावर, हातमा पावर र पैसा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि उनी भित्र पसिसके, बाहिरिया भए पनि भित्र पसे पैसा र पावरको आधार मेरो विचारमा। त्यसो हो भने त महाधिवेशनमा रविले त एकदमै अप्ठ्यारो पर्छ, किनभने त्यहाँ लोयल्टी हुँदैन, पैसा र पावरको त्यहाँ पछि लाग्छन्। हामी नेपाली त पावरको पुजारी हौँ, पैसाको पुजारी हौँ, सोझो कुरा भनौँ। त्यसैले रवि लामिछानेले होइन हामी त स्वतन्त्र पार्टी, राष्ट्र स्वतन्त्र पार्टीको हामी यस्तो दुःख गरेर गयो भनेर कामै छैन। पैसाले स्विप गर्छ, पावरले स्विप गर्छ,
अहिले त पुँजीको कुरा छ जता पनि।
पुँजी र पावर
अहिले एउटा कुरा रोचक के देखियो भने डाक्टर साहब, भलै विगतका राजनीतिक दलहरू या पुराना राजनीतिक दलहरू खराब थिए, भ्रष्टाचार गर्थे होइन, जनतालाई धोका दिए, कसैले सर्वहाराको नारा बोके, कसैले लोकतान्त्रिक समाजवाद भने, कसैले प्रजातान्त्रिक समाजवाद भने, कसैले बहुदलीय जनवाद भने, जनताको बहुदलीय जनवाद भने, माओवादीले समाजवाद भन्यो होइन, या साम्यवादसम्मै पुग्ने भनेर जनयुद्ध नै गरौँ, तर सबै आफू बन्नेतिर लागे र उनीहरूको हविगत के भयो अहिले देखिएकै छ।
हो। हो जन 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 जनवाद जनवाद बौद्ध जनवाद हो,
अघि अस्ति गत फागुन 21 को निर्वाचनले उनीहरूलाई राम्रै सबक सिकायो होइन।
खत्तम पारे या
यसरी प्रताडित भए, यसरी उनीहरू जनताबाट तिरस्कृत भए कि मानौ अब उठ्न नसक्ने गरी उठ्नलाई धेरै ठुलो मिहिनेत उनीहरूले गर्नुपर्ने छ।
हो, ठिक कुरा।
तर अहिले जसरी नयाँ नारा दिएर निलो क्रान्तिको जनतालाई निलो क्रान्तिको सपना बाँडेर होइन, एउटा यो 35 वर्षको वितृष्णालाई आशामा परिणत गर्ने गरी आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि उही पुरानो जुन प्रवृत्ति थियो नेपाली राजनीतिको पद र सत्ताको, केवल पदमा पुग्ने। अझ अलिकति मैले जोड्न खोजेको डाक्टर साहब, तपाईँले संसदमा यसो हेरिरहनु भयो होला, सांसदहरूको जीवनशैली छ नि जुन अहिले नवधनाढ्यहरू, हिजो एउटा मैले एउटा समाचार पढ्दै थिएँ जहाँ अहिलेको संसदमा नवधनाढ्यहरूको औसतमा बढी छन् भन्ने समाचारहरू सार्वजनिक भइराखेका छन्।
बोल हो हो,
तपाईँले कसरी हेर्नु भएको छ?
म देखिरहेको छु, मैले पनि मन्त्रीहरू त देखिसकेँ, मन्त्रीहरू देखिसक्यो।
मन्त्रीहरू त हेरिसक्यौँ, हेर्नु मन्त्रीमा कोही गरिब मन्त्री छैन।
र सी गरिब मन्त्री नहुनु राम्रो पनि हो, किनभने हाम्रो विचारमा खाना लाएर टन्न भएपछि मान्छे भ्रष्टाचार गर्दैन, घुसखोरी गर्दैन, त पैसा कसलाई पुग्दो रहन्छ? पैसा भन्ने कुरा कसलाई? अहिले बालन शाह कम धनी रहेछन्, उनको एक एउटा ट्विटबाट एक एउटा स्ट्याटसबाट कति पैसा आउँदो रहेछ, डलरको डलर आउँदो रहेछ, उनी त अहिले अर्बपति भने पनि हुन्छ। त्यो बालन शाह धनी रहेछ। सो यस्ताले चाहिँ नि प्रायः गरी चाहिँ नि उनले चाहिँ नि त्यो भ्रष्टाचार लाग्दैन, तर घमण्ड त हुँदो रहेछ पैसाको। अब के गर्ने? सांसदहरू म देख्छु सबै खाए लागेको, त्यो राम्रो हो, बेस हो, मुलुक अगाडि बढेको देखिन्छ, तर गरिबको आवाज चाहिँ नि यहाँ संवेदनशीलता देखिएन। आज जुन किसिममा हाम्रो त्यो सुकुमासी हटायो नि, त्यहाँ कुनै पनि त्यहाँ मानवता त देखिएन नि। पहिले निकाले अनि हामी त्यो व्यवस्था गर्छु भने, पहिले व्यवस्था अनि पो निकाल्नुपर्छ त। 58 सालमा राजाको टाइममा विश्ववतीमा त्यही गरे, पहिले व्यवस्थापन अनि हटाए। अब अहिले आएर भाडा पनि रेन्ट पनि तिर्छु भनेर भने, त्यो त अहिले भन्छु गर्छु गर्छु भने मात्रै हो, गरेको चाहिँ छैन। त्यही गरिबमाथि, पिछडिएका माथि, अपेक्षित व्यक्तिहरूमाथि, यो उपेक्षित व्यक्तिहरूमाथि चाहिँ नि यिनलाई कति संवेदनशीलता भन्ने कुरा अलिकति देखिएन। किन रवि लामिछानेले भनेका थिए सुकुमासी हटायो भनेदेखि म माथि डोजर चलाएर देखाउँछु, तर उनले पनि त्यसपछि गएर त्यहाँ कोही सान्त्वना पनि दिनु गएनन्। ओके, रवि लामिछानेले जेनजीको मुद्दाबाट यति जितेर आएर उनले आखिरमा चाहिँ नि उनले चाहिँ नि प्रधानमन्त्री पद पाए, तर जेनजीको मान्छे मर्दाखेरि चाहिँ त गएर श्रद्धाञ्जली दिनु गएन। सो के देखिन्छ भने यिनमा बोल्ने
यतिसम्म कि डाक्टर साहब प्रधानमन्त्रीले उहाँले निर्देशन दिएर उहाँले सामान्य मन्त्री परिषदको बैठक पनि बसेन, सुरक्षा समितिको बैठक बोलाएर सुरक्षा प्रमुखहरूलाई बोलाएर उहाँले निर्देशन दिनुभएको थियो डोजर चलाउन होइन। तर त्यसैको भरमा दुईजनाले डोजर चलेकै कारण दुईजनाले आत्महत्या पनि गरे।
गरे। यस यस या या
कतिको बिचल्ली भएको छ होइन, घरबार विहीन भएको छन्। भलै सरकारले भात खुवाउने काम गरेको छ, त्यसमा दोष नलगाउँ, किनकि अहिलेसम्म सरकारले राखेको छ एक ठाउँमा, त्यसमा विमति छैन। तर दुईजनाले आत्महत्या गरे, तिनलाई श्रद्धाञ्जली समेत प्रधानमन्त्रीले दिँदैनन्।
दिँदैन
यो सम्भवको गैर जिम्मेवारी पनि हुन्छ।
एकदम। यो त कस्तो भने
भलै उहाँहरू आफ्नै कारणले मर्नुभयो होला, तर डोजर चलेका कारण त उहाँहरूले आत्महत्या गर्नु भएन।
होइन, मानवता नै छैन यिनीहरूसँग। यिनले गरिबको समस्या बुझेको, मैले त पहिले भने तपाईँलाई याद छ मलाई, तपाईँ त्यो मौका आउनुहुन्न थियो। मेयरको टाइममा जब उसले नाङ्ले पैसा हटाए नि, नाङ्ले पैसा बिचराहरू हो त्यहाँ गर्दाखेरि त्यो न्युरो अलिकति राम्रो राम्रो देखिएको थिएन, नाङ्ले पैसा अलिकति बिचरा ऊ देखिएको थियो नि, तर रोजगार थियो नि, बिहान कमाएर बेलुका चाहिँ खान पाउँथ्यो उनीहरू, त्यो पनि दिएन, त्यो पनि नगरे गरेको।
उनीहरूलाई अर्को व्यवस्थापन गर्नु पऱ्यो नि फेरि।
त्यो बेलामा बालेन शाह एज अ मेयर पनि व्यवस्थापन नगरिकन चाहिँ नि उसले चाहिँ त्यहाँ पनि डोजर चलाउनु खोज्यो। त त्यो सबक त सिकेमा हामीले कति क्रिटिसाइज गरेपछि नाङ्ले पछाडि हटाउनु ठिक थियो, तर खै त व्यवस्थापन पहिले गरिदिनु पर्थ्यो, अर्को रोजगारको उपाय त देऊ, अब भुकभुकै मर्छ यिनीहरू, हुन पनि त्यस्तै भयो। अब डोजर पनि त्यही, हामीले पहिले व्यवस्थापन गर। हेर्नुहोस् तपाईँ चाहिँ नि मिनबाजी बताउँ तपाईँलाई, तपाईँले एउटा पौधा गुलाबको फुल यो गमलाबाट त्यहाँ सार्नु छ, ओके, त्यो तपाईँ सार्नु त छ, सार्नुहुन्छ मैले, अब कुनै कारणले सार्नु पर्यो, ओके सार्छु, तर त्यो गमलामा पहिले माटो भरेर त्यसलाई चाहिने मलजल गरेर सबै पानी चाहिँ हालेर अनि तपाईँ टक्क सार्नुहुन्छ, तब त सर्छ। अब तपाईँ गमलामा मलजल मात्रै नगए गमलै छैन, ल जा त्यहाँ गएर उम्री भनेर झिकेर फ्याँकिदिनु भयो, उम्रिन सक्दैन, घाम पानी त मरिहाल्छ भएको त्यो छ। अहिले सुकुम्बासीलाई पहिले व्यवस्था त गरिदिनु पर्थ्यो, केही त गरिदिनु। अब अहिले टेन्टमा राखेर दुई सय खुवाइदिएछ, ए बाबा उनको समाजै खत्तम भयो, बच्चाहरूको शिक्षा दीक्षा नै खत्तम भयो, रोगीहरू बुढीहरूको आमाहरूको बिचल्ली भयो, आफ्नो घरमा कहीँ खाटमा त बसेका थिए, अब टेन्टमा राखिदिएछ, गर्मी अब आउँदैछ, गर्मीमा त कति गर्मी हुँदो, के गर्ने, न त्यहाँभित्र पङ्खा चलाउन सकिन्छ भने बिचल्ली भयो के। त्यही यो भैँचालो गएर यो नेचुरलबाट चाहिँ नि भैँचालो गयो, आँधी बिहारी आयो, सुनामी आयो, त्यसमा गएर राख्नु ठिक कुरा छ। तर अहिले त आफ्नै सरकारले आफ्नै माथि जुन जनताले हाम्रो उन्नति गराइदेऊ भनेर चाहिँ 2/3 मत दिएको छ, यहाँ त बिचल्ली गराइदेऊ जस्तो भयो, यहाँ त त्यस्तो नै भएन के। त्यसरी तरिका एकदमै गलत, एकपछि एक, र संवेदनशीलता प्रधानमन्त्रीदेखि लिएर कसैको पनि देखिने चाहिँ नि गरिबको मर्म, उपेक्षित जनतामाथिको मर्म के पनि देखिएन। त्यो हो हामीलाई दुःख लाग्ने कुरा। अहिले अगाडि त मुलुक बढेकै छैन।
अब डाक्टर साहब, सुदन गुरुङ गृहमन्त्रीबाट राजीनामा दिए पछाडि देश गृहमन्त्री विहीन छ। प्रधानमन्त्रीले 3-4वटा मन्त्रालय आफू मातहतमा राख्नु भएको छ। भलै नयाँ बनाइएको विज्ञान प्रविधि तथा नव प्रवर्तन मन्त्रालय पनि उहाँले आफैसँग राख्नुभयो होइन। यो हेर्दा यो देशमा अथवा रासोपाभित्र त्यहाँ त्यत्रो सांसदहरू छन्, सबै पढे लेखेको छन् होइन, सबै विषय विज्ञ जस्तो हुनुहुन्छ धेरैजना होइन। एकजना पनि सुदन गुरुङ बाहेक गृहमन्त्री बन्न लायक मान्छे भेटाउनु भएन या टिमको तछाड मछाड थियो?
नै नै नै, यहाँ मलाई लाग्छ ठुलो रहस्य छ यहाँ त। बालेन शाहले अब आफ्नो टिम बनाउनु छ, हेर्नुहोस्, आफ्नोतिर कम्प्लिटली वफादार टिम, रवितिर होइन, आफ्नो क्याप्चर। अब महाधिवेशन आउँदैछ, उनले यस्तो पहिले उनी अब हेर्नु, उनी त बाहिरिया हुन्, राष्ट्रपाका त होइन, उनले मान्छे चिने पनि छैन होला, उनलाई त अहिलेसम्म बाहिरिया नै भन्ठान्छन्, तर अब उनीसँग त पावर पैसा छ।
चिन्दैन।
मलाई लाग्छ उनी भित्रभित्र तौरमा आफ्नो भित्र आफ्नो मान्छेहरू पठाइपरेका, अब कोही कोही सान्तालाई किनिकन पठाएको छ नि, र बुझ को को चाहिँ नि हामीलाई 100% समर्थन गर्नेछन्, त्यस्तोबाट मलाई लाग्छ बालेन शाहले छान्नेवाला छन्। न कि अब मैले त भनेको थिएँ के भने उसले रवि लामिछाने सल्लाह गर, ऊ सल्लाह गरेर अगाडि बढ्ने हो नि त, अध्यक्ष सल्लाह गर्नुपर्ने, कसलाई गृहमन्त्री बनाउने, तर त्यो डर के रवि लामिछाने सल्लाह, रवि लामिछाने आफ्नो मान्छे हाल्ने भयो। बालनलाई त्यो अहिले हेर्दाखेरि आफ्नो कोर टिम बनाउनु खोजेको छ, जुन टिम उनलाई चाहिँ नि माने डाई हार्ड छ, ओलीको शङ्कर पोखरेल महेश बस्नेत थियो नि, डाई हार्ड टिम, अहिले देउवाको चाहिँ नि पूर्णबहादुर खड्का चाहिँ थियो नि डाई हार्ड टिम, उसले त्यस्तो भन्नु खोजेको छ ताकि उसले क्याप्चर गर्न पाओस् राष्ट्र स्वतन्त्र पार्टी। मेरो विचारमा त्यो छ। न अब सुदन गुरुङलाई म कोही भन्छ उसलाई पर्ख्या भन्छ, उसले यो क्लियरेन्स पाउला भनेर, अब त्यही हिसाबले सुदन गुरुङ पनि राष्ट्र स्वतन्त्र पार्टीको होइन, ऊ पनि बाहिरियै हो। सो उसलाई लिन सहिलो छ बालेन शाहलाई, किनभने सुदन गुरुङ हामीलाई जति मन परे पनि सुदन गुरुङ अहिले बाहिरिया हो, राष्ट्र स्वतन्त्र पार्टीभित्रको होइन।
हो हो।
सो रविको कन्ट्रोलमा धेरै सुदन हुन सक्दैन, बालनको हुनसक्छ। त्यसैले कोही भन्छन् उसलाई पर्ख्या भने त्यो पनि हुनसक्छ, किनभने यही फर्मुलाबाट यही प्रेस्क्रिप्सनबाट त बालनको लागि त सुदन मोर उपयोगी then अरू कोही। अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पुराना व्यक्ति, जेन्युन ग्रासरुटबाट उठाएको पार्टी उठाएको व्यक्ति के भन्छ त बालनको त कमजोर हुने पनि। गृह मन्त्रालय पावरफुल पोस्ट, प्रधानमन्त्रीको नेक्स्ट पोस्ट त गृहमन्त्री हो। सो गृहमन्त्रीमा जेन्युन पुरानो राष्ट्रिय स्वतन्त्र पार्टीको कोही व्यक्ति, अनुभवी व्यक्ति ल्याइदियो भने त उनले त यसलाई त प्रधानमन्त्रीलाई धक्का दिन सक्छ।
ओके डाक्टर साहब, अन्तमा जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। अदालतले, सर्वोच्च अदालतले बालेन शाह नेतृत्वको सरकारले गरेका हरेक काममा सुरुवातीदेखि, चाहे ओली लेखक प्रकरण होस्, चाहे के अरे सुकुम्बासी प्रकरण होस्, चाहे तपाईँको एकजना रेखा शर्मा होस् या शङ्कर अग्रवालदेखि होइन, सब बिचौलियादेखि रान्तिकीदेखि सबैमा, अथवा ट्रेड युनियन खारेजी, विद्यार्थी सङ्गठन खारेजी, कुनै पनि निर्णयमा परिपक्वता देखिएन।
रुकेछ सुकुम्बासी कम हो, सबै गोल्छाहरू हो
किनकि कि त अदालत नमान्नु पर्यो, अदालत मान्ने हो भने कुनै पनि बालेन शाह नेतृत्वको सरकारले गरेका चालेका कदममा परिपक्वता देखिएन सुरुवातीमै।
देखेँ।
तपाईँले कसरी हेर्नु?
यस, एउटा पनि सुप्रिम कोर्टले स्टे अर्डर दिएन, सबैमा चाहिँ नि यो गर्न पाइन्न, गर्न पाइन्न भनिदिइहाल्यो। सुप्रिम कोर्टले बालेन शाहको सरकारतिर चाहिँ गएन। मलाई खुसी के लाग्यो भनेदेखि अहिलेसम्म सरकार जस्तो जुन जुन न्यायाधीशहरूले डिसिसन गरे अहिलेसम्म सरकारबाट चाहिँ किनिया चाहिँ रहन्छन्। न त हामीलाई थाहा छ कि सुप्रिम कोर्टमा भ्रष्टाचार त पुरा छ। सरकारबाट अब ओलीको टाइममा हामी साथ उनले नै भरेका चाहिँ त्यहाँ ऊ छन्, सानो माने न्यायाधीशहरू नै छन्, उनका डाइरेक्टली पक्षका न्यायाधीश पनि देखिएका छन्। त अहिलेसम्म हेर्दाखेरि चाहिँ नि यो जे जे डिसिसन गरे यिनीहरूले चाहिँ नि उनले सरकारको चाहिँ नि गलत डिसिसन हो, उनले चाहिँ रोकिदिए। सुकुम्बासीको गलत डिसिसन थियो। दुई तिहाईको सरकार म्यान्डेट पाएको सरकारको सबभन्दा पहिले काम सुकुम्बासी बिचली पार्ने हो, जनताको उन्नति जानुपर्छ पर्दैन, बिचली पार्ने हो।
सबैभन्दा ठुलो समस्या त्यही पनि त होइन नि,
त्यही नै देखियो। उनको अहिलेको सरकार त हामी परम्परा तोड्ने मान्छे सबभन्दा पहिले त माने खान आएको जनतालाई पनि बिचलीमा पार्ने पो त्यो पो देखियो त। भनेदेखि यो त्यसैले सुप्रिम कोर्टले हरेकमा रोक लगाइदियो, हरेकले छोडाइदिएको छ। भनेदेखि अब अहिले हिजोको भनौँ त्यो जुन त्यो ब्याङ्करलाई समात्यो नि, त्यो नाम के बिर्स्यौँ, ब्याङ्करलाई समात्यो, के भन्यो भने तिमीले कति कारणले तिमीले चाहिँ उसलाई समात्यौ, माने समात्ने तरिका हुन्छ र उसले भने त्यो कारण पुगेन भनेर छोडिदियो। भनेपछि त्यतिसम्म जब सरकार जब सुप्रिम कोर्टले गर्छ तब त चेत्न पर्छ। जनताले आलोचना गरेको छ, प्रचण्डले त्यत्रो चाहिँ नि उदिएको छ, पाठ पढाइदिएको छ, माने सारा मिडियाले अब चाहिँ हाई हाईबाट बाई बाईमा अवस्था पुगिसकेको छ। भनेदेखि त्यही पनि चेत्दैनन्। तर भन्नुभयो नि धनी धनाढ्य सांसद, धनी धनाढ्य मन्त्री, उग्र धनी प्रधानमन्त्री, यिनलाई कसैको वास्तै छैन। हामी जितेर आएका छौँ, 5 वर्ष ढुक्क कसले छुन सक्छ हामीलाई, त्यो एटिट्युड भइदियो। यो त ओलीको
ठ्याक्कै ट्रान्सफर भयो,
दम्बमा जङ्गबहादुरको शैली जस्तो भयो भने
हुकुमी शासन।
हुकुमवाद र उत्तरदायित्व नभएको, उत्तरदायित्वहीन हुकुमवादी अहिलेको चाहिँ नि रवैया छ।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.